नमस्कार, नेपाली न्युज च्यानलमा तपाई सम्पूर्णलाई स्वागत छ। एउटा जल्दो बल्दो विषयका साथमा फेरि हामी उपस्थित भएका छौँ तपाईहरूको माझमा। यो सामग्री अन्त्यसम्म हेरेर तपाईलाई कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुनेछ। मन परे लाइक र शेयर पनि गर्नुहोला। अनि यस्तै सामग्रीहरू सबैभन्दा पहिले फ्रीमा हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर यो बेल बटनमा पनि एक क्लिक गरिदिनुहोला। आउनुहोस् सुरु गरौँ आजको जल्दो बल्दो विषय। पार्टी एकताको घनीभूत छलफलमा रहेका एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति बिद्यादेवी भण्डारीसँग छलफल गरेका छन्। शीतल निवासमा झन्डै 5 घण्टा लामो भएको भेटमा दुई कम्युनिस्ट पार्टीको एकता प्रक्रियादेखि नयाँ राष्ट्रपति चयनसम्मका विषयमा छलफल भएको बताइएको छ। राष्ट्रपति बिद्यादेवी भण्डारीले राष्ट्रपतिमा पुनः दोहोरिने इच्छा दुई अध्यक्षका बीच प्रकट गरेकी थिइन्। आम जनमत एमाले माओवादी बीच एकताकै पक्षमा छ, तपाईहरूले पार्टी एकता गर्नुहोस्, राष्ट्रपति भण्डारीको भनाइ उद्धृत गर्दै शीतल निवास स्रोतले भनेको छ। नयाँ राष्ट्रपति उपराष्ट्रपति चुनावका सन्दर्भमा पनि दुई पार्टी भित्रबाट आउने भएकाले एक कार्यकाल हामीलाई नै अवसर दिनुहोस्, उनले भनेकी छिन्। आफूहरूले लामो समय कार्यकाल सम्हाल्न नपाएको तर्क गर्दै भण्डारीले नयाँ राष्ट्रपति उपराष्ट्रपति चयन गर्दा राष्ट्रलाई पर्न आउने व्यवहार, आफूहरूको अनुभव, पार्टीदेखि राष्ट्रको परिवर्तनका पक्षमा गरेको योगदान लगायत सम्मानको लागि भए पनि दोहोर्याउन आग्रह गरेकी थिइन्। एमाले अध्यक्ष ओली आफ्नो पक्षमा सकारात्मक नै रहेको ठानेकी भण्डारीले दुवै नेतालाई सँगै राखेर आफूहरूको निरन्तरताको प्रतिबद्धता चाहेको स्रोत बताउँछ। राष्ट्रपति भण्डारीले पुनः राष्ट्रपतिमा दोहोरिने इच्छा यसअघि माओवादी अध्यक्ष प्रचण्डसँग राखिसकेकी छिन्। स्रोतका अनुसार भण्डारीले दुवै पार्टी अध्यक्षको पदीय भागभण्डा कार्यकारी भूमिकामै रहने गरी टुङ्गो लगाएरै भए पनि एकता गर्न सुझाव दिएकी छन्। उनले एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री र प्रचण्डलाई पार्टी अध्यक्ष चलाउन दिएर भए पनि एकता गर्न सुझाएको माओवादी अध्यक्ष प्रचण्डले आफ्नो पार्टी निकट विद्यार्थी संगठनका पदाधिकारीहरूसँग आफ्नै निवासमा बताएका छन्। प्रचण्डले भनेका छन्, राष्ट्रपति ओलीजी र म छलफलमा बस्यौँ। राष्ट्रपति स्वयंले पनि पीएम र सीएम दुई अध्यक्षमा बाँडफाँड गरेर टुङ्गो लगाएरै भए पनि एकता गर्नुहोस् भनेर सुझाव राख्नुभयो। मैले पीएम र सीएम पावर सेयरिङ हुँदा नै एकतालाई बल पुग्छ भन्ने तर्क राखे, उनले भनेका छन्। एमाले ठूलो पार्टी भएकाले एमाले नै रोजेर राखोस्, त्यसपछिको पद हामी राख्छौँ। अध्यक्ष नै ठूलो लागेको भए त्यही पद राखेर आफूलाई प्रधानमन्त्री दिए पनि हुने भन्दै प्रचण्डले दुवै विकल्पमा आफू खुला रहेको बताएका थिए। तर ओलीले भने आफ्नो पार्टीभित्रको प्रेसरलाई देखाउँदै तत्कालभन्दा एकताको महाधिवेशनपछि नै पार्टी अध्यक्ष लिन प्रचण्डलाई सुझाव दिएका थिए। यसरी राष्ट्रपतिको समेत राय बुझेका ओली र प्रचण्डले एकता प्रक्रियाबाट भाग्न भने कसैलाई पनि छुट नभएको बताएका छन्। यसरी राष्ट्रपति बिद्यादेवी भण्डारीले फेरि अर्को कार्यकाल पनि आफू नै राष्ट्रपति हुने इच्छा दुई अध्यक्षका बीच जाहेर गरेकी छिन्। उनले प्रचण्डलाई अध्यक्ष दिएर वा प्रचण्डलाई नै प्रधानमन्त्री दिएर पद सेयरिङ गर्न ओलीलाई सुझाव समेत दिएकी छिन्। तपाईलाई राष्ट्रपतिको यो इच्छा कस्तो लाग्यो? के अब आउने अर्को कार्यकाल पनि राष्ट्रपति बिद्यादेवी भण्डारी नै दोहोरिन उपयुक्त छ? तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।